बालेन सरकारले पाहा पछारेझै पछार्ने निश्चित भएपछि चारवटा ठुला बाम आइपुगे एकै ठाम।
हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ ढिला नगरियोस्। तपाईहरू सबैले आफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईहरू सबैसँग यो अपिल गर्न चाहन्छु।
हो दर्शकबिन, जेनजी आन्दोलनमा राम धुलाई भेटेका र फागुन 21 को निर्वाचनमा तोरीको फूल देखेका चार कम्युनिस्ट नेताहरू एउटै मञ्चमा देखिएका छन्। बालेन सरकारले विगतका भ्रष्टाचार काण्डका फाइलहरूमाथि धमाधम अनुसन्धान गर्न थालेपछि डरले थुरथुर भएका देशका पूर्व प्रधानमन्त्रीहरू बाम एकताको सन्देश दिने गरी एकै ठाउँमा भेला भएका हुन्।
वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद।
हिजो आफ्नो स्वार्थको लागि घाँटी जोड्दै आफ्नो स्वार्थ नमिल्दा एक अर्कालाई सत्तो शराब गर्ने यी छेपारेहरू फेरि बाम एकताको कुरा गर्दैछन्। तर उनीहरूको यो चाललाई जनताले भने भदौ 24 को दनक नपुगेर फेरि उनीहरूको करङ चिलाएको रूपमा अर्थ्याइरहेका छन्।
अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ।
बालेन सरकारले यी बामहरूलाई पाहा पछारेझै पछार्ने निश्चित भइसकेपछि सरकार विरुद्ध नै षड्यन्त्र गर्न यिनीहरूले एकताको नाटक मञ्चन गरिरहेको धेरैको बुझाइरहेको छ।
आज राष्ट्रको अगाडि आएको संकट र चुनौतीको सामना गर्न जसरी हिजो पञ्चायती तानाशाहीका विरुद्ध हामी मिलेर लड्यौं, जसरी हामीले निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध मिलेर लड्यौं, पार्टी त एउटै थिएन नि हाम्रो, तर हामी मिलेर नै सफलता प्राप्त गरेका हौं भने अहिले पनि हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ ढिला नगरियोस्। तपाईहरू सबैले आफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईहरू सबैसँग यो अपिल गर्न चाहन्छु।
ओली भनेको डायमन्ड हो। तैँले भन्छ नि, हामीले त देखेको के हो भने केपी ओली भनेको गुन्डा हो, केपी ओली भनेको लुटुवा हो, केपी ओली भन्ने झ्यानमारा हो, केपी ओली भनेको बतुवा हो, केपी ओली भनेको चप्पल लाएर आएको हो, केपी ओली भन्नेले सम्पत्ति सबै लुटुवा हो, सरकारी ठोकुवा हो, बलात्कारी हो, एक नम्बरको गुन्डा हो, गरिब दुखी मारेर खाने यो केपी ओली हो। अनि गाउँघरको जनतालाई फकाएर तल खोलाको छेउमा सुकुम्बासी बनाएर आउने केपी ओली हो। त्यो पाताङ्गी केपी ओलीको कान्छी बुढी त्यो सुकुम्बासी के अरे यो सलाम मालिकुम हो। तेरो मुखमा केपी ओलीको डायमन्ड दुई घेरा चाहिँ तेरो मुखमा फक्का हाल। अनि केपी ओलीको त्यो डायमन्डको छेउको त्यो लामो चाहिँ निन्द्रमा जुन्डा सिरबेस भनेर यहाँ लगा पाताङ्गी राँडी भालु त्यो राँडी त्यत्रो जनता मारेको तैँले देखेको छैन? हँ? त्यत्रो जनता मारेको तैँले देखेको छैन? थुक्क राँडी तँ राँडी, तँलाई त कहिले आकाशको तँ राँडीले माथि आकाश पनि देख्नु नपाओस्, तल जमिन पनि देख्नु नपाओस्, तँ बिचमै हावाले उडेर लैजाओस् तँलाई त। मेरो सराप लाग्छ तँलाई, तँलाई जेन्जीको सराप लाग्छ। तँ राँडी भालु, राँडी, तँ राँडीले बाँधेर गाँस त तँलाई हान्नुपर्ने छ है, सिस्नो पानी लाउँदै गाँस खुवाउनु पर्ने छ यसलाई। तँ हर्के अनि यो के अरे गगन थापा, सुजन किराँती भन्नेहरूको गु चाहिँ तैँले खा साला। केपी ओलीको गु अनि केपी ओलीको डायमन्ड चाहिँ तैँले खानुले बस्यो होला त्यहाँ हो साला राँडी। बालेन हाम्रो राष्ट्रवाद सरकारको गु त सुँग्नु खानु त कहाँ हो कहाँ हो, तिमीहरूले राष्ट्रवाद सरकारको गु सुँग्नु पनि पाउँदैन तैँले, खानु त आस नगर, आस गर्नु बर नगर्नु। केपी ओलीको चाहिँ खा, हर्काको खा, गगन थापाको खा। अनि त्यहाँनिर रहेछ नि छाना छिना लातर लुतेर त्यो गाउँघरबाट आएको कुहिएको तुहिएको त्यो नछिपेको घेराहरू रहेछ नि, त्यस्तो घामले पोल्दा पोल्दै च्यान डाँडामा पोल्दा पोल्दै टिपेर ल्याएकोहरू, अनि गाउँघरमा गोबर सोर्दा सोर्दै ल्याएर आएकोहरू चप्पल पर्केर आएर फुर्ती ल्याउँछ जाँटा। केपी ओली भनेको त गुन्डा हो, केपी ओली भनेको त बलात्कारी हो, केपी ओली भनेको त चोर हो, केपी ओली भनेको चप्पल लाएर आएर करोडपति बनाएर बसेको हो, केपी ओली भने जेन्जीले गोली डङ डङ हालेर मारेको हो। तेरो बाउ हो कि तेरो बुढा हो केपी ओली? हाँ, सकल सलाम मालिकुम थुक्क राँडी। तेरो मुखमा चाहिँ केपी ओलीको त्यो तैँले त्यो दुई घेरा दुईवटा भएको घेरा चाहिँ त्यो डायमन्ड सोच्यो होला तैँले हो राँडी। त तेरो मुखमा आगो सल्केर नाकबाट धुवाँ निकाल्ने तँलाई, तेरो टुप्पी पर झन्डा कालो झन्डा गाडेर कालो मोक्सो दलेर भूत लगाएर लगाउनु पर्छ, 9 डाँडा काटेर लगाउनु पर्छ यिनीहरूले त। राष्ट्रवाद सरकार प्लिज यो के भन्छ यो सलाममाली खुमलाई चाहिँ खेद्नै पर्छ। थुई तँ राँडी भालु राँडी तँ नकचरी पातङ्गी, तँलाई त जिउँदै खाल्टामा फक्क गाड्ने तँलाई पातङ्गी रन्डी, रन्डीको बान।
कतिपय मान्छेको तर्क सुन्दा मलाई हाँसो लाग्छ क्या साथीहरू। कस्तो तर्क गर्नुहुन्छ त भन्दाखेरि प्रचण्डको कारणले तैँले बोल्न पाइस्, तैँले चाहिँ यसो आफ्नो कुरा राख्न पाएको छस्, यसरी सामाजिक सञ्जालमा बोल्न पाएको छस्, प्रचण्ड हुन्थेन भने तैँले बोल्न पाउँथिस्? प्रचण्ड हुन्थेन भने तँ चाहिँ यसरी स्वतन्त्र भएर चाहिँ प्रस्तुत हुन पाउँथिस् भनेर भन्नुहुन्छ क्या। पाउँथिन होला अथवा पाउँथ्यो होला, त्यो आफ्नो ठाउँमा छ क्या। प्रचण्डले 100वटा राम्रो काम गरे होलान्, तर एउटा कुनै अपराध गर्छन् भने त्यो 100वटा राम्रा कामले त्यो अपराध ढाक्न मिल्छ कि मिल्दैन क्या? बोल्न पाउनु मात्रै समस्याको समाधान थियो, अरू गर्न पर्ने काम केही पनि थिएन। देश र जनताको लागि गर्न पर्ने काम यही बोल्न पाइस् भन्नु मात्रै थियो, अरू थिएन। यस्तै कामकै कुरा गर्ने हो भने त राजाले बनाएको देश हो, राजा हुन्थेन भने, राजा पृथ्वीनारायण शाहले देश एकीकरण गर्थेनन् भने हाम्रो देश नेपालै हुन्थेन भनेपछि त्यो राजाका वंशलाई किन लखटियो? किन लखटियो? इतिहासका कुनै एउटा गरेको एउटा कामलाई लिएर गल्ती ढाकछोप गर्न हुँदैन क्या। राजा दलाल भए, सामन्तीवाद भए, के भयो कसो भए, जनतालाई चाहिँ नोकर बनाए, के गरे भनेर तिमीहरूले राजालाई लखेटेको होइन, हामी सबैले लखेटेको हो भनौँ। होइन भने राजाले देश बनाए, राजाले देश एकीकरण गरे, राजा नभएको भए देशै हुन्थेन भनेर राजाका हरेक राजाले गरेका गल्ती अथवा राजालाई एकदमै सबै कुरामा मान सम्मान दिएको भयो भने राजाले किन लखेट्न पर्थ्यो? इतिहासले वर्तमानको भारी बोक्दैन क्या। इतिहासको कुरा गरेर इतिहासको कुराले चाहिँ भोको पेट भरिँदैन। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। होला प्रचण्डको कारणले बोल्न पाइएको होला, गणतन्त्र आएको हो, नआएको भन्दिनँ, त्यो आफ्नो ठाउँमा छ। तर गणतन्त्र आयो भन्दैमा, गणतन्त्र ल्यायो भन्दैमा त्यसले जे पनि गर्न छुट्छ, भ्रष्टाचारी पाल्न छुट्छ, भ्रष्टाचार गर्न छुट्छ, नेपाली जनताको खुन पसिना चुस्न छुट्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा बाउले छोरीलाई जन्माउँछ, हुर्काउँछ, पढाउँछ, लेखाउँछ, राम्रो जिन्दगी बनाइदिन्छ, राम्रो एकदमै लाइफ स्टाइल राम्रो बनाइदिन्छ, पढाउँछ, लेखाउँछ, राम्रै पोजिसनमा पुर्याउँछ, एकदमै अब्बल जिन्दगी दिन्छ। तर त्यो बाउले एक दिन छोरीलाई बलात्कार गर्छ भने अब तिमीहरूको प्रतिक्रिया के हुन्छ? बाउ नभएको भए त छोरी हुन्थिन, त यो धरतीमै जन्मिन थिइस् भनेपछि आज त्यो बाउको विरुद्धमा किन बोल्छेस्? बलात्कार गरेको कुरा किन ल्याउने? बाउ नभएको भए त त जन्मिनै नै थिइनस्, तैँले पढ्न पाउने थिइनस्, लेख्न पाउने थिइनस् भनेर भन्ने कि यो बलात्कारी हो, बलात्कारीलाई सजाय हुनुपर्छ भनेर भन्ने? तिमीहरू आफै आफ्नो मनलाई सोधिहेर क्या। उसले सबै 100 राम्रो काम गरेको छ छोरीको लागि, छोरीलाई जन्म दियो, सबै पढायो लेखायो, राम्रो जिन्दगी पनि दियो, तर उसले आफ्नै छोरीको बलात्कार गर्छ भने यसलाई तिमीहरू के भन्छौ? छोरीले बलात्कारको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि तिमीहरू छोरीलाई के भनेर सान्त्वना दिन्छौ, के भन्छौ? तेरो बाउ नभएको त भए त यो धरतीमा जन्मिने नै थिइनस्, तेरो बाउको कारणले आज त यो धरतीमा छेस्, तेरो बाउको विरोध गर्छेस् भनेर भन्छौ तिमीहरू। प्रचण्डले नेपाल आमाको बलात्कार गर्यो होला, बोल्न पाउने अवसर दियो होला, गणतन्त्र ल्यायो होला, तर नेपाली गरिब जनताको काँधमा बन्दुक भिराएर बोल्न पाउन मात्रै, बोल्न पाउनका लागि मात्रै युद्ध गरेका होइनन् क्या। उनीहरूको सपना त्यति मात्रै थिएन। नेपाली जनताको सपना बोल्न पाउनु मात्रै होइन, बोलेर मात्रै समस्याको समाधान हुँदैन। जनयुद्ध के को लागि भएको थियो, जनआन्दोलन के को लागि भएको थियो, मान्छेहरू युद्धमा के कारणले होमिएका थिए, के कारणले चाहिँ आहुति दिएका थिए, ज्यानको बलिदान दिएका थिए भन्ने कुरा किन नबुझेको? कसले बुझिदिने यो कुरा? अनि प्रचण्डले गणतन्त्र ल्यायो भनेर प्रचण्डले अपराध गरेको, प्रचण्डले भ्रष्टाचार गरेर छोरीको जिन्दगी बनाएको, माथि पुगेर चाहिँ सत्तामा बसेर राज्यको सम्पत्ति चुस्ने काम गरेको, भ्रष्टाचारीहरूलाई पोस्ने काम गरेको। ल प्रचण्डले भ्रष्टाचारै गरेन, ल त्यो पनि मैले माने, तर भ्रष्टाचार गर्नेहरूसँग त मिल्यो नि, त्यो अपराध हो कि होइन? प्रचण्डले भ्रष्टाचारीहरूलाई जेल हाल्न पर्ने थियो कि थिएन? त्यो भएर यस्ता वैया तर्क नगर क्या। मान्छेले सयौं हजारौं लाखौं राम्रा काम गरे पनि एउटा जघन्य अपराध गर्छ भने त्यो अपराध हो क्या। त्यो भएर प्रचण्डले यस्तो गर्यो उस्तो गर्यो भनेर उसका गल्ती छोप्ने काम नगर।
होला प्रचण्डले भ्रष्टाचारै गरेन, गङ्गा दाहालहरूले कसैले गरेनन्, त्यो पनि माने क्या मैले। तर कसैले न कसैले त यो देशलाई चुसेको थियो होला नि। ती यो देशको सम्पत्ति चुस्ने, यो देशलाई चुस्ने मान्छेलाई ठेगान लगाउन पर्ने कर्तव्य प्रचण्डको थियो कि थिएन? त्यत्रो मान्छेको बलिदानपछि आएको सत्ता अथवा परिवर्तन को उपयोग प्रचण्डले गर्नुपर्ने थियो कि थिएन क्या? प्रश्न यहाँनिर हो। मान्छेको सोचलाई डाइभर्ट गर्ने काम नगर्नुहोस्। प्रचण्डले मैले 100मा 100 सबै नराम्रो गरे भनेको होइन। 100वटा राम्रा काम गर्यो, 10वटा गलत काम गर्यो भन्नुको अर्थ 100वटा राम्रा काम गर्यो 10वटा गलत काम के हो र भन्ने होइन क्या। 10वटा गलत काम गरेको उसले गल्तीको सजाय पाउन पर्छ क्या। हो, ठिक छ, थाहा छ गणतन्त्र ल्यायो, त्यही गणतन्त्र ल्याएको कारणले त अहिलेसम्म माथि बसेर मोज गर्न पायो त। अहिलेसम्म सत्तामा बसेर राजा जसरी मोज गर्न पाएन, त्यसको ब्याज अति खाइसक्यो, धेरै खाइसक्यो। अब योभन्दा कति खाने हो ब्याज?
यो सुड्डोहरूलाई नपुग्दो केही छ हैन, सबै पुग्दो छ नि। किन यार सत्तामा मात्रै लिएर ढिपी गरेको गरेको यार, त्यही कुर्सी मात्रै यिनीहरूले खोज्छ त यार। अब तिमीहरूलाई हैन आर्मी पुलिसलाई साइडमा राखेर तिमीहरूको खुट्टा भाँच्ने हामीले नि हो, युवाले भाँच्ने हो। अब पनि बाहिर बसेर राजनीति गर्ने हँ? अझै पनि सरकारलाई गलाउन खोज्छौ, ढाल्न खोज्छौ? जो बल्ल बल्ल युवाको सरकार आएछ, तिमीहरू बुढाखाडा होइन सुड्डाहरू चुपचाप लागेर बस के। हिजो अस्ति जुन केपी ओलीले चाहिँ माधव कुमारको नाम लिने बित्तिकै मुख खुल्ला गर्छु भनेर अन्तर्राष्ट्रियमै बेइज्जत गरेको, त्यही मान्छेको हात पक्रिनको लागि पुगेछ यो गनाउने मुख लिएर त्यसीमा झ्याक्ने। थुक्क, तँलाई लाज लागेन अलिकति पनि? त्यहीँ गएर हात पक्रेछ यार। त्यस्तो मान्छेको आफ्नो बेइज्जत हुँदा पनि अलिकति लाज घिन भन्ने केही छैन तिमीहरूलाई? अब त शरम गर न हौ। अब बुढा भयो, घरमा बस, राम्ररी खाऊ होइन, भत्ता आउँछ त्यो खाऊ के। जतिखेर पनि कुर्सी, जतिखेर पनि सत्ता, बस भागबन्डा गरेको छ, हामी मिलिम भनेको छ, नाटक देखाएको छ होइन। अब त तिमीहरूलाई त खैरत छैन त। अब आर्मी पुलिस तिमीहरूलाई रक्षा गर्दैन। अब ठोक्ने हो तिमीहरूलाई हामीले। तिमीहरू चुपचाप लागेर बस्छौ भने बस होइन, नत्र तिमीहरू सुड्डाहरूलाई चाहिँ जसरी अनि खेदाउनै पर्ने भयो होइन। यो देशमा राखेर त तिमीहरूलाई फाइदै भएन, किनकि बाहिर बसेर एकदम विदेशी चलखेल ल्याएर 10-12 जना मान्छे उफारेर रोडमा, सदनमा 2-4 जना उफारेर केही हुनेवाला छैन। तिमीहरू अरू असफल बनेर फालेका हुन् डस्टबिनमा जनताले, नत्र भने तिमीहरू प्रत्यक्ष जनतासँग गएका किन मत लिएर आउन सकेनौ त? मत लिएर आएको भए तिमीहरूकै कुर्सी थियो त, तिमीहरूकै राज्य थियो त, सबै थोक तिमीहरूकै थियो त, किन जनताले फाले त डस्टबिनमा तिमीहरूलाई? अब डस्टबिनबाट उठाएर जनताले शिरमा राख्नुपर्ने तिमीहरूलाई सुड्डालाई ठुक्क राखिन्न। अब तिमीहरू चुपचाप लागेर घरमा बस, धेरै ल्याङ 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 नगर, खुन तात्छ फेरि। त्यही भएर युवा रोडमा आएर तिमीहरूको खुट्टा भाँचेर राख्दैलान्, चुपचाप लागेर बस।
वाम गठबन्धन, वाम गठबन्धनको याद आयो? My foot. जब आफू राम्ररी हिँड्न नसक्ने भयो, बोल्दाखेरि ओठ मुख काम छ, अर्कोलाई हिँड्नको लागि काम्रो सहारा त पर्छ। तिमीहरूलाई अब वाम गठबन्धनको याद आयो? सक्छौ भने पुस्तान्तरण गर। आज नेतृत्व छोड्न मन नलागेका कारणले तिमीलाई वाम गठबन्धनको याद आयो। जब तिमीहरू मिल्छौ राष्ट्रवादी शक्ति मिलेको हुन्छ, जब तिमीहरू छुट्छौ विदेशी दलालहरूले विदेशी शक्तिहरूले फुटाए भन्छौ। जब अरू कुनै दलले अत्याधिक दुई तिहाई बहुमत राष्ट्रिय एकता सहितको मत लिएर आउँछ, विदेशी शक्तिले ल्याएको मत भन्छौ, त्यो ब्यालेट चलखेलको ब्यालेट भन्छौ। 2072 सालमा जब देशको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्यो नि, र 74 सालमा वाम गठबन्धन गर्ने बृहत भन्दाखेरि जनतामा एउटा हर्ष उल्लास र एउटा खुसी, यो मन यति प्रफुल्लित भएको थियो नि। एक त जनयुद्धमा त्यत्रो वर्ष जंगल बसेर निक्लेर आएको म, तर मलाई केही गर्न दिइएन भनेर प्रचण्डले भन्दै हिँड्थ्यो। मैले कहिले पनि एकदलीय शासन चलाउन पाइनँ, बहुमत पाइनँ, मलाई अरूले रोके गर्न दिएनन्। उतापट्टि केपी शर्मा ओली एउटा राष्ट्रवादी छवि बनाएर चाहिँ देश र जनताको मन जितेर राष्ट्रपिताको रूपमा उपस्थित हो। कालो काङ्ग्रेस भन्दै गाली गर्दै हिँडियो, काङ्ग्रेसमाथि अन्याय गरियो, तिमीहरूको लागि यति लडियो, त्यति बेला पनि यति हुन्छ नि, कसरी हुन्छ यिनीहरूलाई ल अब आयो भनेर साथीभाइसँग कुरा गर्ने हो, अरू दलले अरू दलको सपोर्टर आयो भने तिनीहरूलाई तथा नाम आरोप लाउने। हेर्नुहोस्, आयो आयो कम्युनिस्ट सरकार आयो, समाजवाद आउँछ, अब साम्यवाद आउँछ, गरिब सर्वहारा वर्गको सरकार आयो। तर चुनावमा मत पनि झन्डै दुई तिहाई लिएर आयो। 75 सालमा पार्टी गठन गर्यो, एकता गर्यो। 77 सालमा आफ्नो आफ्नो दम्ब र घमण्डले जनताले बनाइदिएको महल, त्यो महलमा कुन कोठो मलाई मन पर्यो, यो कोठो एउटालाई मन पर्ने, अर्कोलाई त्यही कोठो मन पर्ने, आफूलाई मन परेको कोठो नपाएका कारणले गर्दाखेरि यदि यो कोठो म पाउँदिनँ भने यो घरै जलाइन्छ भने तिमीले घरमा आगो लगायौ।
सारा जनताको मन टुट्यो, विश्वास टुट्यो त्यो दिन तिमीहरूप्रति। र विद्यादेवी भण्डारीलाई अहिले त्यो मिएमा राखेका छौ नि, दुईपल्ट संसद विघटन गर्दाखेरि एप्रुभ गरेको। लाज शरम हुनुपर्छ। न्यायालय, अख्तियार, मानवाधिकार सबै कब्जा गर्यौ। हजारौं आफ्ना मान्छेलाई चाहिँ तिमीहरूले सरकारी नियुक्ति दियौ। तिमीहरूका वरिपरि शासन हुमो अत्याचार गर्यौ तिमीहरूले। कोरोना कालमा जनताले उपचार नपाएर मरे, तिमीहरूले त्यो स्वास्थ्य सामग्री खरिदमा पनि घोटाला गर्यौ। विश्वभरि कालो धन लगेर लुकाएर व्यापार व्यवसाय गरेर बसेका छौ। यति काण्ड भनेको छ, ओम्नी काण्ड भनेको छ, गिरिबन्धु काण्ड भनेको छ, व्हाइट बडी घोटाला भनेको छ, एयरपोर्ट घोटाला भनेको छ। एउटा दुईटा होइन, तिमीहरूले जनतालाई यति रुवायौ, यति धेरै अत्याचार गर्यौ। 10 वर्षमा नेपालको ऋण 3 डबल बढायौ तिमीहरूले, 3 डबल, 3 डबल पनि बढी बढायौ 10 वर्षमा, 2016 देखि 2015-16 देखि 25-26 सम्म। बुझ्यौ? तिमीहरूले गरेको विकास त्यति हो। जनतालाई जमिन मुनि गाडिने गरी ऋणको भारी बोकायौ। आज तिमीहरू अनि भन्दैछौ यो बनाए मैले, भ्यू टावर बनाए, सडक बनाए, टनेल बनाए, एयरपोर्ट बनाए, धरहरा बनाए। तिमीहरूले ऋणको भारी जनतालाई बोकाएर त्यो लगानी जति खर्च भएको छ त्यसको 50% खायौ, खर्च देखायो त्यति। साँच्चीकै त्यति ऋण लिइसकेपछि तिमीहरूले साँचो देश विकास गरेर भौतिक संरचनामा त्यत्तिकै ध्यान दिएका थियौ भने नि यति मात्रै विकास हुँदैन थियो। 3 डबल ऋणको भारी बढाएर यति गरेको विकासलाई विकास भनिँदैन। तिमीहरूले काहीँ नै विकास गरेका छैनौ, बुझ्यौ? ऋणको अनुपात हेर कहाँबाट कहाँ पुर्याइदियौ तिमीहरूले। अन्याय, अत्याचार, भ्रष्टाचार, घुसखोरी, नातावाद, कृपावाद, आफन्तवाद, तिमीहरूमा अहङ्कार, घमण्ड कति बढो। आज पनि तिमीहरू यो कुर्सी छोड्नुपर्छ, यो अध्यक्ष पद छोड्नुपर्छ, प्रधानमन्त्री वरिपरि घुम्न पाइँदैन, मेचमा बस्न पाइँदैन भनेर नाटक मञ्चन गरेर एक ठाउँमा भेला भएका छौ। देशद्रोही, देश गद्दारहरू, महाकाली बेच्ने सीमामा कहिले तिमीहरूले जुन अहिले यो सिमानाको कुरा गरेर बालेन र रवि लामिछानेलाई तिमीहरूले आरोप लगाइरहेको छौ, हिजो महाकाली बेचेर कति पैसा कमायो, आज आफै भन्दैछौ त महाकाली बेचेर गल्ती गरियो। देशको नदीनाला बेच्ने तिमीहरू, तिमीहरूलाई लिपुलेक, लिम्पिया, धुरा, काला पानी भर्खर भर्खर याद आउँछ। वर्षौंदेखि त्यहाँनिरका जनताले कहाँको रासन कार्ड प्रयोग गरे, त्यहाँ हाम्रो देशको प्रशासन थियो कि थिएन, जनगणना गर्यौ कि गरेनौ, त्यहाँका जनताको सुख दुःखमा साथ दियौ कि दिएनौ? आज तिमीहरूलाई थाहा भयो विदेशी शक्तिको चलखेल छ, यो चाहिँ अराजकवाद हो, यो लोकतन्त्रमाथिको हमला हो। अब थाहा पायौ? सत्तामा बस्न नपाएपछिको छटपटीले तिमीहरूले सबै कुरा देख्यौ। फेरि वाम गठबन्धन भन्दै आउँदैछौ। तिमीहरूको न हार्डवेयर राम्रो छ न सफ्टवेयर राम्रो छ, तिमीहरूबाट केही पनि हुनेवाला छैन र जनताले पनि तिमीहरूलाई विश्वास गर्छन् भन्ने सोच्छौ भने यो किमार्थ तिमीहरूको भ्रम मात्रै हुनेछ। तिमीहरूलाई नालीमा घिसारेर हाल्छन्। फेरि यो नाटक मञ्चन गर्नु जरुरी छैन। यदि तिमीहरूमा नैतिकता छ, तिमीहरूमा थोरै पनि लज्जा बाँकी छ भने छोड, सबै छोड, संरक्षक भएर बसेर युवाहरूलाई अगाडि ल्याऊ, युवाहरूलाई सरकार चलाउन देऊ, युवाहरूलाई चाहिँ तिम्रो दलको नेतृत्व हस्तान्तरण गर। होइन, तिमीहरूलाई त तिमीहरूले जुन गरेको भ्रष्टाचार जुन छ त्योबाट जोगिनु छ, जेल जाने डर छ, त्यसकारण आज एक हुन खोज्दैछौ। तिमीहरूले गरेको कुराजनीति, त्यो राजनीतिको प्रतिफल जति भ्रष्टाचार र यो अन्याय अत्याचार त्यसबाट जोगिनु छ तिमीहरूलाई। त्यसकारण एक ठाउँमा भेला भएको छौ। आज सुत्यो भने भोलि उठ्छ उठ्दैन थाहा छैन, कति बेला खुस्किन्छ थाहा छैन। अझै मलाई देश र जनताको चिन्ता छ भन्दा पत्याइदिन्छ, थरथर थरथर थर काम्दै हिँड्छ। चुप्प लागेर जाऊ, कुटीमा गएर ध्यान गर, भजन गाऊ। अब तिमीहरूको उमेर यही हो। देश र जनतालाई निकास युवाले दिन्छन्। अब युवालाई अगाडि आउन देऊ। कहिलेसम्म बाधक हुन्छौ, कहिलेसम्म आफ्नै मात्रै मनमर्जी गर्छौ? तेरीमा फटा हो। तिमीहरूलाई जनताले फेरि विश्वास गर्छन् भन्ने जुन लागेको छ नि, त्यो भ्रमबाट मुक्त हुनु, त्यो भ्रमबाट मुक्त हुनु। तिमीहरू अब तिमीहरूको लागि होइन यो राजनीति तिमीहरूको बसमा छैन। अब जनताले आफ्नो माइन्डसेट चेन्ज गरिसकेका छन्, अगाडि बढिसकेको छ। नेपालको राजनीति युवा वर्गमा सरिसकेको छ। होसियार, फेरि चलखेल गरेर विभिन्न विदेशी दलाल र अनेक आरोप लगाउँदैमा हिजो तिमीहरूले सरकार बनाउँदा इन्डियाको कम्फर्टेबल हुन्छ, त्यसकारण हामी बनाउँछौँ भन्दै हिँड्ने भतुवाहरू आज विदेशी दलालको आरोप लाउँछौ। तेरीमा भतुवा हो, अराजक हो। तिमीहरूबाट केही हुँदैन। तिमीहरूबाट हुने भने तिमीहरूलाई जेलको हावा खुवाउने हो। बिस्तारै हरेकको घोटाला काण्ड सबै खुल्छ, हेर्दै जाऊ, वेट एन्ड सी।
साथीहरू, तपाईहरुलाई पनि अचम्म लाग्ला, आज चाहिँ नेकपा एमालेको मकैबारीमै गएर माओवादीका अध्यक्ष तथा चाहिँ अहिलेका नेकपाका अध्यक्ष प्रचण्डले नराम्ररी धावा बोलेका छन्। धावा यानि कि के भने एमालेलाई पनि बचाउने आफू पनि बाँच्ने भन्ने किसिमको एउटा चाहिँ अन्तिम ढुकढुकी जस्तो पनि भनौँ होइन, कि प्रचण्डको भनाइ थियो कि अब छिटोभन्दा छिटो सहकार्य गरेर कम्युनिस्टहरू सबै अगाडि नबढेदेखि हामी चाहिँ सबैको चाहिँ पतन, हामी चाहिँ सबैलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको छ भन्ने किसिमको चाहिँ उनले विचार व्यक्त गरे। उनी अतालिएका अनि अलिकति चाहिँ त्रसित भएका अनि चाहिँ फेरि त्यो आफ्नो कुरालाई स्वीकार्दैनन् कि भन्ने जस्तो चाहिँ कुराले चिन्तित भएका जस्ता पनि देखिन्थे। उनले भने कि साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो प्रचण्डले, बुझ्नै सकिएन भन्छन्, मलाई अनौठो लाग्छ। मैले आजै भोलि नै पार्टी एकता गरौँ भनेको पनि छैन, मैले सहकार्य चाहिँ आज भोलि नै गरौँ, चाँडो गरौँ, भरे सकिन्छ भरे गरौँ, भोलि सकिन्छ भोलि नै गरौँ, पर्सि सकिन्छ पर्सि नै गरौँ, नभए हामी सबै सिद्धिने समय आइसक्यो साथी हो भनेर भनेको हो भनेर उनले चाहिँ त्यो स्वीकारोक्ति चाहिँ एउटा के गरे भने अब कम्युनिस्टहरूको भविष्य नेपालमा छैन भन्ने चाहिँ प्रचण्डले प्रष्ट बुझिसकेको जस्तो देखियो। अनि त्यसैलाई उनले चाहिँ संविधानमाथिको षड्यन्त्र, कम्युनिस्टहरूमाथिको षड्यन्त्र, हामीमाथिको षड्यन्त्र भनेर जनताको अभिमतलाई चाहिँ षड्यन्त्रको रूपमा चित्रित गर्दै त्यहाँ हारगुहार गरेको देखियो। कम्युनिस्टहरूको पुरानो बानी के भनेदेखि मिल्दा पनि फुट्नै पर्ने, टुट्नै पर्ने, एक भाइले भाइलाई नै सिध्याउनु पर्ने त्यो खालको एउटा क्षुद्रता पनि छ। अनि आफ्नो व्यक्तिगत जीवनमा खतरा आउँदाखेरि, आफूले भोट नपाउँदाखेरि चाहिँ देशैमाथि सङ्कट आयो, संविधानमाथि सङ्कट आयो, कम्युनिस्ट आन्दोलनमाथि नै सङ्कट आयो, अनि चाहिँ राष्ट्रियतामाथि नै सङ्कट आयो भन्ने तरिकाले चाहिँ एउटा लेपन लगाउने यिनीहरूको पुरानो रटान हो कि त्यो चाहिँ। उनले आज बोलेको फोरम चाहिँ मूलत नेकपा एमालेको फोरम थियो। त्यो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठीमा चाहिँ उनले त्यो बोलेका थिए। त्यही कारणले एमालेको मकैबारीमा गएर चाहिँ धावा बोले के उनले विशुद्ध रूपले आफू बच्न र आफू नेता हुनको लागि। अहिले सहकार्य गरियो भने संसदमा पनि प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्ड हुन सक्छन् अनि स्थानीय चुनावमा एकता गर्न सकिन्छ भन्ने उनको आशा हुनुपर्दछ। एमालेलाई त प्रयोग मात्रै गर्ने भन्ने उनको चाहिँ रणनीति हो यो पक्कै पनि। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनबाट अफिसियल्ली नै प्रचण्डलाई बाहिर खेदिसकेको अवस्थामा अहिले त अझ कम्युनिस्टहरूलाई नै घोडा चढ्ने गरी चाहिँ सामाजिक लोकतन्त्र भनेर चाहिँ एउटा सिद्धान्त ल्याइदियो, जसले चाहिँ मदन भण्डारीको बहुदलीय जनवादलाई समेत चाहिँ अहिले छायामा पार्न खोजेको जस्तो छ। त्यसले पनि गर्दा पनि उनी तर्सेका हुन सक्छ। प्रचण्डजीको यो भनाइलाई तपाईँहरू चाहिँ कसरी लिनुहुन्छ त साथीहरू? के देशमा सङ्कटै आएको हो त अहिले?
बल्ल देश बनाउने टोली भेटियो साथीहरू। एकचोटि देश बनाउने टोलीको यो भाषण सुनौँ त।
राष्ट्रिय स्वाधीनता मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ।
ल साथीहरू है, अब देश चाहिँ पक्कै पनि बन्ने भयो। फेरि पनि एमाले र प्रचण्डे माओवादी चाहिँ मिल्ने भयो साथीहरू है। यिनीहरू अब गठबन्धन गरेर अगाडि बढ्ने रे देश र जनताको पक्षमा, देश र जनताको लागि फेरि पनि यिनीहरू एक ठाउँमा आएर चुनाव लड्ने रे, एक ठाउँमा आएर देश बनाउने रे। तपाईँहरूले विश्वास गर्नुभयो? 35 वर्षसम्म यिनीहरूले आफ्नो सत्ताको लागि, आफ्नो कुर्सीको लागि जनताको पक्षमा, देशको पक्षमा हामी मिल्छौँ भन्दै मिलेको हो कि होइन? चुनावमा जाँदाखेरि कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी, कहिले को भनेर सँगै गठबन्धन गरेर जनता र देशको लागि हामी अगाडि बढ्यौँ, हामी मिल्यौँ भनेर गएको हो कि होइन? चुनाव जितेर गइसकेपछि त्यो कुर्सीको भागबन्डा नमिल्दै गर्दा यिनीहरूले आफ्नो आफ्नो बाटो लागेको हो कि होइन? त्यो त हामी सबैलाई थाहा छ होला नि, भनिराख्नु पर्दैन होला नि। यिनीहरूले देश र जनताको पक्षमा हामी मिल्नुपर्छ जतिसुकै भनुन्, देश र जनताको प्रति मिल्नुपर्छ भन्ने नै होइन, कुर्सीको लागि मिल्नुपर्छ भन्ने हो। किनकि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिट आयो, कुर्सी तिनीहरूको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको छ कुर्सी, यिनीहरूलाई त कुर्सी छैन। कुर्सी नभइसकेपछि यिनीहरूले के खाएर बाँच्ने? आजभन्दा अगाडि देश कप्ल्याक्क पारेर बाँचिरहेको थियो, अब न कुर्सी छ, न खान पाउने केही छ, केही छैन। त्यसैले हाहाकार मचेको छ यिनीहरूको भित्रभित्र। फेरि अब अर्को नाटक देखाउनको लागि जनता र देश र स्वाधीनताको लागि हामी मिल्नुपर्छ, वामपन्थी एकै ठाउँमा उभिनुपर्छ, कम्युनिस्टहरू एक ठाउँमा उभिनुपर्छ भन्दै आइरहेका छन् यिनीहरू। लाज लाग्दैन यिनीहरूलाई? हिजो त्यही मान्छेहरू होइन, प्रचण्डको बोली सुन्न नपरोस् भन्ने त्यही केपी शर्मा ओली होइन, केपी ओलीको बोली सुन्न नपरोस् भन्ने त्यही प्रचण्डे होइन। अझै पनि लाग्छ, अझै पनि जनताले पट्याउँछन् यिनीहरूलाई, अझै पनि जनताले विश्वास गर्छन् जस्तो लाग्छ यिनीहरूलाई। आमामा, जनताले लात हानेर फालेको थाहा छैन। एक दुईजना अगाडि मान्छेहरू छ भन्दैमा, एक दुईजना छ भन्दैमा अझै पनि हामी जनताको लागि छौँ, हामी देश र जनताको लागि छौँ भन्न लाज लाग्दैन तिमीहरूलाई? तिमीहरू साँच्चीकै जनता र देशको लागि राजनीति गर्दैछौ भने राजनीति छोडिदेऊ। हामी जनताहरूलाई तिमीहरूको आवश्यकै छैन, महाकसम आवश्यक छैन तिमीहरूको। आजसम्म तिमीहरूले देश चलायौ, के पायौ त हामीले? यही विदेशमा विदेशीको नोकर बन्नु बाहेक अरू के छ हामीलाई?
अहिले जो बालेन सरकारले राखेको जरिमानामा कतिजनाले विरोध गर्नुभएको छ के, गल्ती नै नगर्नु न, गल्ती नै नगरेपछि त जरिमाना तिर्नै पर्दैन हैन। जब गाडी चलाउनु छ भने किन रक्सी खानु? त्यो रक्सीले गर्दा आफ्नो ज्यान जाँदैन, आफ्नो आफ्नो ज्यान जान्छ। अब बस चलाएर पेसेन्जर लिएर हिँडेको छ भने पेसेन्जरकै ज्यान खतरामा हुन्छ हैन। के बोलेको हामी नेपालीहरू, कति अबुझ भएको हामी नेपालीहरू। गल्ती नगरे त तिर्न पर्छ त भनेको छैन नि त बालेन सरकारले, गल्ती गर्नेलाई हो नि त तिर्न पर्छ भने। हाम्रो नेपालमा कति कम्पिटिसनमा चल्छ के गाडी, थाहा छ हजुरहरूलाई, थाहा भएकै कुरा हो। म बुटोलबाट जाँदाखेरि 6 महिना पहिले नेपाल गएको थिएँ, त्यति बेला बुटोलबाट काठमाडौँ जाँदाखेरि अलिकति मिस्टेक भएको भए नि त्यो गाडी खस्थ्यो कि, हाम्रो आडाको गाडी खस्थ्यो। झ्याप्प ब्रेक लाग्न कारणले गर्दा मात्र आडाको गाडी बचेको के, अलिकति मिस्टेक भएको भए। त्यस्तरी चलाउँछन् गाडी, एउटाको लापरवाहीले गर्दा हजारौँको ज्यान जान्छ भने अनि त्यसलाई कडाइ गर्दाखेरि के नराम्रो भयो त हैन? गल्ती नगरे त तिर्नै पर्दैन नि त हैन। त्यो तिर्नुपर्छ, हामीले तिर्न सक्दैनौँ भनेर पनि त मान्छेले गल्ती गर्दैन नि त, थाहा छैन। हामी पनि विदेशमा छौँ हैन, अनि पछि हामीले पनि फाइन तिर्नुपर्छ हैन, हामीले कमाएको सेलरी जान्छ भनेर हामीले गल्ती गर्दैनौँ, त्यही तरिकाले सोचेर हिँड्छौँ हामी। फेरि विदेशमा बसेछेस्, ए कति बोल्छिस् विदेशमा बसेर नेपाल आइज भन्छन् क्या। अनि पछि हामीले विदेशमै बसे नि, हामी सबै विदेशमा नेपालमा बस्यो भने त फेरि देश कसरी चल्नु नि? हाम्रो रेमिटेन्सले देश चलेको छ हैन, त्यो पनि सोच्नु। अनि विदेशमा छौँ र त आफ्नो देशको धेरै माया लाग्छ, त्यही भएर बोल्नु मन लाग्छ क्या। अनि रक्सी खाएरै रक्सी पिएरै त्यो गाडी चलाउनु पर्छ भन्ने छैन नि त हैन। अनि जति स्पिडमा भनेको छ त्यही स्पिडमा गाडी चलायो भने आफ्नो आफू सुरक्षित हुन्छ, पेसेन्जर पनि सुरक्षित हुन्छ। अनि म सुनौलीबाट भैरुवा गएको साँच्चै भए सुनौली बुटोलदेखि सुनौली गएको गाडीबाट नउत्रिँदासम्म म अब यहीँ सिद्धिन्छु भनेको क्या। त्यस्तो त्यो बस प्लेन झैँ उडाउँछन् हैन। यहाँ पनि हामी बसमा चलिन्छ, यहाँ पुरा क्यामेरा लगाएको हुन्छ नि त, सिस्टम छ, नियम छ, त्यही भएर त्यही स्पिडमा कुदाएको हुन्छ, कति आरामले लिएर हिँडेको हुन्छ। त्यही बस हाम्रो नेपालमा हेलिकप्टर झैँ उडाउँछन् क्या बसलाई। अनि मान्छेको ज्यान जोखिममा छ त, सरकारले गरेको नियम राम्रो होइन त, हाम्रै लागि गरेको के। हर कुरा सरकारलाई दोष दिने काम नगरौँ न, कति अबुझ भएको, गल्ती नगर्नु न हजुरहरूले, तिर्नै पर्दैन नि, तिर्नै पर्दैन। कति अबुझ, कति अबुझ। ए भगवान, म त घरिघरि हेर्छु क्या, दङ्ग पर्छु क्या। हामी नेपाली, हाम्रो देश किन नबनेको त? हामी जनता बेकुफ भएर क्या, हामी अबुझ भएर हो। गर्न खोज्नेलाई हामीले गर्न नदिएर, थाहा छैन हाम्रो देश बिग्रेको कारणै त्यही हो।
नमस्कार साथीहरू, म चन्द्र खड्का। अहिले केपी शर्मा ओली र पुष्पकुमार दाहाल प्रचण्ड, माधव नेपाल लगायतका नेता मिल्ने हल्लाले केही कार्यकर्ता र झोलेहरूमा निकै उत्साहित देखिएको छ। तर तिनीहरू मिल्ने कुनै वैचारिक वा नीतिगत आधार नै छैन। स्वार्थको यो खेलमा कि त ओलीले प्रचण्डलाई सर्वोपरि मान्नुपर्छ कि त प्रचण्डले ओलीको नेतृत्व स्वीकार्नुपर्छ। जनमत र राजनीतिक समीकरणका हिसाबले अहिले प्रचण्ड शक्तिशालीमा छन् भने ओलीलाई जनताले उत्तानो टाङ पारेर चिसो सिमेन्टमा पछारिदिएको अवस्थामा पुर्याइदिएका छन्। त्यसैले यो मिलन सहज देखिँदैन, तर इतिहास साँची छ। जब जब ती पुराना दलहरूको अस्तित्व सङ्कटमा पर्छ तब देश बनाउन होइन, आफ्नो कुर्सी जोगाउन र देश बिगार्न यिनीहरू जस्तो सुकै सम्झौता गर्न पनि पछि पर्नेवाला छैनन्। आवश्यकता पर्यो भने यिनीहरू अध्यक्षको दुईवटा पद राखेर पनि जुन यिनीहरूले पुरानो त्यो लाजमर्दो घिनलाग्दो समीकरण थियो नि, त्यो दोहोर्याउन पनि यिनीहरूलाई लाज लाग्ने छैन। यिनीहरू त्यसो गर्न पनि पछि लाग्नेवाला छैनन्। विगतको निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेज्यूले सार्वजनिक मञ्चबाटै भन्नुभएको थियो, तपाईहरू पुराना सबै मिलेर आउनुहोस्, रासपा एक्लै लड्छ, नभन्दै देशका सचेत युवा र आम जनताको अभूतपूर्ण समर्थन पाएर रासपाले झन्डै 2/3 बहुमत सहित शानदार जित हासिल गर्यो र आज रासपा देशको सबैभन्दा ठूलो र शक्तिशाली पार्टीका रूपमा सरकार सञ्चालन गरिरहेको छ। यो नयाँ युगको सुरुवात हो। अब एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा वा अरू जति पनि स्वार्थीवादीहरू छन् उनीहरू सबै एकजुट भएर आए पनि केही फरक पर्नेवाला छैन। विकासको नाममा विनाश मात्र निम्त्याउने यिनीहरूको 35 वर्षको कुशासन जनताले राम्रोसँग भोगिसकेका र देखिसकेका छन्। त्यसैले पुराना दलका नेताहरू मिले भनेर सामाजिक सञ्जालमा खुसियाली मनाउनेहरूले बुझे हुन्छ, यो मिलन देश विकासका लागि होइन, केवल आफ्ना गल्तीहरू लुकाउने अन्तिम छटपटी मात्र हो। अब नेपाली जनता सचेत भइसकेका छन् र देशको कमान्ड सही दिशामा अघि बढिसकेको छ र जनताले यिनीहरूलाई नै साथ दिएर अगाडि बढ्ने चाहना हामी नेपाली जनता सबैको छ। अहिलेको सरकारले राम्रो काम गरिरहेको छ, यही सरकारलाई राम्ररी मनदेखि नै साथ समर्थन गरेर चाहिँ अगाडि बढ्ने हामी सम्पूर्ण नेपालीको चाहना छ। तपाईहरू जो जो मिले पनि लास्टमा हुनेवाला चाहिँ केही पनि छैन। कि कसो साथीहरू, आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।
म सुकुम्बासी चाहिँ होइन, तर ऐलानी जग्गामा चाहिँ बसेको हो। म बसेको ठाउँ कहाँ हो भनेर नि म भन्दिनँ भनेर मैले भनेको होइन, मैले कपी गरेको है गाइजहरू। अनि अर्को कुरा भनेको नि, सतुरले दिएको आशीर्वाद र आमा बाउले दिएको सराप कहिले पनि लाग्दैन रे होइन। बिना गल्ती कसैले कसैलाई सराप्छ भने त्यो आफैपट्टि फर्किन्छ रे के गाइजहरू। बिना गल्ती चाहे गृहमन्त्रीलाई सरापोस्, चाहे प्रधानमन्त्रीलाई सरापोस् होइन, चाहे मलाई नै सरापोस्, त्यो बिना गल्ती कसैको सराप कसैलाई पनि लाग्दैन क्या। आशीर्वाद स्वरूपै हुन्छ। आफूले वचन चाहिँ फर्काउनु हुँदैन होइन। उसले गरेको कर्मको फल उसैले भोग्ने हो क्या। आर्यघाटले के भन्छ, बालेन शाहलाई ले भन्छ भनेर कराउने चिच्याउनेहरूको लागि यो भिडियो। कुरो बुझ्यो नि? अचम्म।
नेकपाका नेता अग्नि सापकोटाले कान्तिपुर हेडलाइनरमा अहिले देशको अवस्था देख्दाखेरि भित्रबाट ज्वाला दन्केर आउँछ, भित्री बारुदै विस्फोट होला जस्तो हुन्छ भनेर भन्नुभएको छ। अग्नि सापकोटाज्यू, तपाईँहरू शासन सत्तामा हुँदा पनि हामी नेपाली जनतालाई त्यस्तै नै भएको थियो। 30-35 वर्षसम्म हेर्नुहोस् त कतिसम्म व्यथिति, विसङ्गति, भ्रष्टाचार है, अन्याय, अत्याचार, हत्या, हिंसा, लुटपाट है, जताततै हेर्नुहोस् त कस्तो गर्नुभएको थियो। रावणको शासन जस्तो, दानवी शासन जस्तो हेर्नुहोस्, यतिसम्म दमन गर्नुभयो, नेपाली जनतालाई झुक्क्याएर खसीको टाउको देखाएर कुकुरको मासु बेच्नुभयो नेपाली जनतालाई। हेर्नुहोस्, अहिले तपाईँले देश र जनता लुट्न नपाउँदाखेरि तपाईँहरूले फेरि कम्युनिस्ट एकता, लोकतान्त्रिक पार्टीको एकता चाहियो होइन? तपाईँहरूको एकता होइन। तपाईँहरूले विगतमा जति पनि लुट्नु भएको छ नि त्यो पचाउनलाई हजमुला चाहिएको हो। तपाईँहरूको एकताले त एउटा हजमुला मात्रै उत्पादन गर्न खोजेको हो। तपाईँहरू सबैको सम्पत्ति छानबिन गर्ने भयो, तपाईँहरूले मचाएका काण्डहरू छानबिन गर्ने भयो अहिलेको सरकारले। हो, त्यही भएर अत्तालिएर तपाईँहरू चाहिँ नि चाहे विचार मिलोस् कि नमिलोस्, सिद्धान्त मिलोस् कि नमिलोस्, जोसुकै होस् है, गु होस् कि गोबर होस् कि अपुङ्गो होस् कि जोसुकैसँग पनि सहकार्य एकता गर्न खोजिरहनु भएको छ। तपाईँहरू आफू बच्नको लागि र फेरि पनि जनतालाई झुक्क्याएर सत्तामा जान पाइयो भने फेरि लुट्नका लागि मात्रै हो। आजसम्म तपाईँहरूले देश र जनताको लागि केही काम गर्नु भएन। अब नेपाली जनताले तपाईँहरूलाई पत्याउँछन् भन्ने लाग्छ? तपाईँहरूको कुरामा विश्वास गर्छन् भन्ने लाग्छ? तपाईँहरूले हेर्नुहोस्, 30-35 वर्षसम्म देशलाई के गर्नुभयो, नेपाली जनतालाई कहाँ कस्तो अवस्थामा छोड्नुभयो। हेर्नुहोस्, तपाईँकै पालामा होइन नेपाली जनताले कति दुःख पाएर हेर्नुहोस् त, 1 करोड जति युवाहरू विदेशिनु परेको छ। हेर्नुहोस्, देश तपाईँहरूकै पालामा होइन विश्वकै गरिब बनेको। तपाईँहरूको हेर्नुहोस् त कति हत्या हिंसा मचाउनु भयो, कति भ्रष्टाचार गर्नुभयो। तपाईँहरू हेर्नुहोस् त नेताका घरमा हेर्नु त अरबौं खरबौं कालो धन हेर्नुहोस् भेटिँदाखेरि तपाईँहरू चाहिँ होइन यो भएकै होइन एआई हो भन्दै हुनुहुन्छ। अनि बालेन सरकारले राम्रो काम गर्दा तपाईँहरूको मनभित्र किन जलन नहुने, किन विस्फोट नहुन नखोज्ने त? किनकि तपाईँहरूले त राम्रो काम गर्नु भएकै थिएन नि। राम्रो भन्ने कुरा के हो तपाईँलाई थाहा थियो त? तपाईँलाई एउटै कुरा थाहा थियो, लुटपाट मचाउनु है, भ्रष्टाचार गर्नु, कमिसन खानु है, जताततै व्यथिति मचाउनु है, नेपाली जनतालाई दुःख दिनु। नेपाली जनतालाई यसरी दुःख दिनुभयो कि अहिलेसम्म कुनै पनि मानवले नपाएको दुःख चाहिँ नेपाली जनतालाई तपाईँले दिनुभएको छ के। त्यतिसम्म अत्याचार गर्नुभएको छ। हेर्नुहोस्, द्वन्द्वकालमा पनि तपाईँले के के गर्नु भएन, कति अपराध गर्नुभयो, त्यो सबैको छानबिन गर्ने हो भने नि तपाईँहरू सबैजना जेलको सिँढीमा सर्नु पर्नेछ। अझ तपाईँहरू सत्तामा बसेका बेला तपाईँहरूले जे जति देश र जनता लुट्नु भएको छ नि त्यो सबैको छानबिन गर्ने हो भने पनि विदेशतिर हो भने त तपाईँहरू सबैजनालाई मृत्युदण्ड नै हुन्थ्यो होला, तर नेपालमा त्यो सिस्टम छैन। त्यही भएर नेपालमा चाहिँ सर्वस्व सहितको जन्म कैद चाहिँ हुनै पर्छ क्या। यस्तो देश र घाती काम गर्ने, यस्तो राष्ट्रघाती काम गर्ने, देश र जनता लुट्ने मात्रै काम गर्नु हो, देशलाई बनाउने होइन। विदेशबाट पठाएको रेमिटेन्सका भरमा देश चलाउन खोज्ने तपाईँहरूले चाहिँ अब फेरि पनि देश बनाउनुहुन्छ। जब जब नेपाली जनता पीडामा हुन्छन् तब तब तपाईँहरूलाई दसैँ आउँछ होइन, यहाँ बाढी पहिरो होस् या भूकम्प होस्, जुनसुकै विपत्तिमा नेपाली जनता परेको बेला तपाईँहरू त्यसबाट कमिसन खाने, त्यहाँ नेपाली जनतालाई दिएको सहयोग पनि तपाईँहरू खाने होइन त। त्यसैले तपाईँहरूको गुजारा चलेको छ नि होइन। तपाईँहरू त हेर्नुहोस्, हिजो चप्पल लाएर काठमाडौँ छिर्नु भएकाहरू अहिले हेर्नुहोस् त, करोड होइन अरबौं अरबपति, कोही कोही नेता त खरबौं खरबपति बनिसक्नुभयो। अहिले एकताको ढोङ मचाएर फेरि पनि नेपाली जनतालाई लुट्ने प्रयत्न गर्दै हुनुहुन्छ। खबरदार नेपाली जनताहरू हो, यदि तपाईँहरूको शरीरमा नेपाली रगत बगेको छ, नेपाल आमाका तपाईँहरू सपुत छोराछोरी हो भने नि यस्ता नेताहरूको पछाडि अब लाग्न छोड्नुहोस्। देश बनाउनु छ, अहिलेको सरकारलाई साथ दिनुहोस्, बालेन सरकारलाई साथ दिनुहोस्, देश बन्छ। यिनीहरूको पछि लाग्नु भने देश विनाश हुन्छ, तपाईँहरूको पनि भविष्य अन्धकार हुन्छ। जय राष्ट्रवाद, जय बालेन सरकार।